यतिखेर देख्न सक्नुहुन्छ तोसीमा कार्की काभ्रेका उम्मेद्वार मधु चौलागाई पनि बालेन शाहको सचिवालयले बोलाएपछि यतिखेर छलफल र भेटघाटका लागि यहाँ यतिखेर देख्न सक्नुहुन्छ। राजीव खत्री पनि बालेन लगायतका रासपा नेताहरूको मिटिङ भइरहेको ठाउँमा आइपुगेको दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ। भक्तपुर 2 का उम्मेद्वार राजीव खत्री।
हामीले उहाँलाई प्रधानमन्त्री बनाउने नै हो, डेलिभरी गरेर देखाउने नै हो। नो if no but.
जनताको नोकर बन्नका निमित्त आएका हौँ। जनतालाई केन्द्र भागमा राखेर, जनताको आवश्यकतालाई केन्द्र भागमा राखेर अगाडि बढ्नु होला। चुनाव हार्ने छुट छैन भनेर त्यही सल्लाह दिनु।
रियल सुकुम्बासी जो हो, जसले लाल पूर्जा पाउनुपर्ने हो, त्यहीँ बसिरहेको लोकालिटीलाई पनि थाहा हुन्छ, वर्षौँ वर्षदेखि बसेको। हिजो हामी विराटनगरमा त्यो बाढी क्षेत्रमा के रहेछ भन्दाखेरि त्यहाँ चाहिँ रियल सुकुम्बासी हो कि 50औँ 60औँ 70औँ वर्षदेखि बसेको, त्यहाँको चाहिँ रियलले चाहिँ कहिले नपाउँदो रहेछ। तर ठ्याक्कै भूमि आयोगसँग नजिक भएको, त्यहाँको पदाधिकारीसँग नजिक भएको, त्यहाँको सदस्यसँग नजिक भएकोले चाहिँ पाउँदो रहेछ क्या। यसलाई चाहिँ क्लियर गर्न सकियो भने यो फेरि यो एक वर्षमा समाधान हुने चिज हो कि। नेपालमा चाहिँ ठ्याक्कै सुकुम्बासीको समस्या चाहिँ कसरी भयो भन्दाखेरि ठ्याक्कै ओरिजिनल सुकुम्बासी को हो भन्ने चाहिँ छुट्याउनै सकेन क्या। त्यो चाहिँ सरकारले पनि सकेन, भूमि आयोगले पनि सकेन। अब वर्षौँ वर्ष पचासौँ वर्षदेखि बसेको सुकुम्बासीले चाहिँ जग्गा कहिले पनि पाएनन् होइन। सरकारको नीति कस्तो भइदियो अहिलेसम्म भन्दाखेरि सरकारमा पुगेको पार्टीसँग जो क्लोज छ उसले चाहिँ लाल पूर्जा 5वटा भए पनि जग्गा पायो, तर रियल सुकुम्बासी जो हो त्यसले सयौँ वर्षमा पनि पाएन क्या। ठ्याक्कै रियल सुकुम्बासी जो हो, जसले लाल पूर्जा पाउनुपर्ने हो, रियल सुकुम्बासी रियल स्ववासी जो हो उसलाई चाहिँ ठ्याक्कै पहिचान गरेर दिन सक्ने वातावरण त थियो नि त। भूमि आयोगको काम त्यो हो, तर त्यो गर्दैन। भूमि आयोगले के गर्यो भने भूमि आयोगमा पनि टिके जान्छन् त्यहाँ, यसो पार्टीबाट टिका लगाएर जाने, वरिपरिका जो मान्छे छन् त्यसलाई मात्रै लाल पूर्जा दिने भयो। त्यो चिजलाई यो यहाँ पनि भ्रष्टाचारै हो क्या। फेरि यसलाई चाहिँ ठ्याक्कै छुट्याएर अब यो चाहिँ रियल हो, उहाँहरू चाहिँ ठ्याक्कै पहिलेदेखि बस्नुभएको, त्यो वरिपरि चिनजानको आधारबाट पनि थाहा हुन्छ नि त।
बालेन शाहलाई भेटेर बाहिरिनु भएको छ, के सल्लाह भयो?
पहिलो सल्लाह त निर्वाचन कसरी जित्ने भन्ने विषयमा सल्लाह भयो। दोस्रो सल्लाह निर्वाचन जितेर मात्रै हुँदैन, निर्वाचन जित्दै गर्दा इतिहासले हामीलाई ठुलो जिम्मेवारी दिँदैछ, त्यो जिम्मेवारी हामी कसरी पुरा गर्न सक्छौँ, त्यो जिम्मेवारी पुरा गर्न तपाईँको तयारी के के छ भन्ने विषयमा उहाँले सोध्नु भएको थियो, मैले जानकारी गराएँ। र सँगसँगै हाम्रो पार्टीले मैले भेट्दै गरेको मेरो वरिष्ठ नेताज्यूलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। त्यो प्रधानमन्त्रीको रूपमा अगाडि सार्दै गर्दा अहिले हाम्रो जुन कानुनी प्रणाली छ, संवैधानिक व्यवस्था छ, त्यो संवैधानिक व्यवस्था बमोजिम हामीले बहुमत नल्याएसम्म उहाँलाई प्रधानमन्त्री बनाउन सक्ने अवस्था रहन्न। हामी जसरी पनि बहुमत ल्याउनुपर्छ। जनताको विश्वास हामीप्रति छ, त्यो जनताको विश्वासलाई ब्यालेटमा कैद गरेर ल्याउनुपर्छ र त्यो ब्यालेटमा कैद भएर आएको विश्वासलाई हामीले बहुमतको रूपमा प्राप्त गर्नुपर्छ भन्ने लाइनमा उभिएका छौँ।
जस्तो तपाईँहरूले भेट गर्दै गर्दा अब उहाँले कसरी अगाडि जाने चुनावी रणनीति बनाउनु भएको छ होइन, तपाईँहरूको कस्तो छ, के सल्लाह सुझाव दिनुभयो, कसरी अगाडि जाने कुरो हो?
होइन, हामीले यस्तो छ, अब सबभन्दा पहिला कुरा स्थानीय स्तरमा के आवश्यकताहरू छन्, स्थानीय स्तरमा जनताले के अपेक्षा गरेका छन्, जनताको अपेक्षा के हो, त्यो अपेक्षाको विषयलाई बढी केन्द्रीकृत भएर तपाईँहरूले आफ्ना अभियानहरू चलाउनु होला। किनभने हामी जनताको काम गर्नका निमित्त, जनताको नोकर बन्नका निमित्त आएका हौँ। त्यस कारणले गर्दाखेरि जनतालाई केन्द्र भागमा राखेर, जनताको आवश्यकतालाई केन्द्र भागमा राखेर अगाडि बढ्नु होला। चुनाव हार्ने छुट छैन भनेर त्यही सल्लाह दिनु।
काठमाडौँ 4 का उम्मेद्वार फुकार बम यतिखेर भर्खरै मात्र यहाँ बालेनलाई भेटेर फर्किनु भएको छ, के कुरा भयो छोटोमा हतारमा हुनु?
जित्ने कुरा, उहाँ प्रधानमन्त्री बन्ने, म सांसद बन्ने र काठमाडौँ 4ले जुन अहिलेसम्म गरेको काम छ र जुन नभएको कामहरू छ, अब उम्मेदवारको रूपमा फुकार बमले गर्ने र प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन शाहले गर्ने।
शाहलाई भेटेर फर्केपछि तोसीमाजी के सल्लाह भयो बालेनसँग, के भन्नुभयो तपाईँको भावी प्रधानमन्त्रीको उम्मेदवारले?
होइन, ढुक्क भएर ग्राउन्डमा काम गर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतको सरकार बनाउँदैछ। आम नेपाली जनताको जति पनि अपेक्षा गुनासोहरू छ, अब हाम्रो त सरकारमै हामी भएपछि अब भोलि प्रदेशको सरकार हुन्छ, स्थानीय सरकार हुन्छ, तीन तहमै राष्ट्रिय स्वतन्त्र पार्टीको पहुँच र एउटा काम गर्ने चाबी नै हाम्रो हातमा भएपछि जनताको, आम नेपाली जनताको आधारभूत समस्याहरू सबै हामी समाधान गर्छौँ। ढुक्क भएर गर्नुहोस्।
यहाँहरूलाई चुनाव लागिसकेको छ, अझ ऊर्जा भरेर पठाउनु भयो बालेन?
गठबन्धन गर्नु परेपछि के हुन्छ भने कम्प्रोमाइज गर्नुपर्छ क्या, सम्झौताहरू गर्नुपर्छ। हामीले भने जस्तो ठ्याक्कै काम गर्न पाइँदैन। जितेर रासपाबाट जान सक्यो भने एकल सरकार बनाउन सक्छौँ। हामीले कसैसँग गठबन्धन गरिराख्नु पर्दैन र 5 वर्षमा हामीले बहुमतको सरकार बनाएर काम गर्न सक्यो भने जनताको सरकार कस्तो हुन्छ हामी देखाउँछौँ। त्यसैले म आम नेपाली जनतालाई फेरि पनि अनुरोध गर्न चाहन्छु, देश तथा विदेशमा रहनुभएका सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म हात जोडेर अनुरोध गर्छु, निर्धक्क भएर जहाँ जहाँ तपाईँले घन्टी देख्नुहुन्छ मतपत्रमा, त्यहाँ निर्धक्क भएर घन्टीमा छाप हान्नुहोला, किनभने सरकार हामीले बनाउँदैछौँ।
1.5 वर्ष अगाडि नै निर्वाचन आउने अवस्था बनेको छ।
यो कसको कारणले? त्यो भाइ बहिनीहरूको उनीहरूले मर्नु पर्यो नि, त्यस कारणले हो। अनि तिनीहरूसँग हामी मुद्दा निर्वाचनमा भाग लिँदैछौँ, त्यो हाम्रो बाध्यता छ। तर उनीहरूसँग हामीले बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने कुरा के हुन्छ र भनेको केही पनि हुँदैन। त्यस कारणले स्वाभाविक रूपमा बालेन शाहले भन्नुभएको कुरालाई मैले अन्यथा सोचेको छैन, उहाँ जानु पनि हुँदैन। तर उहाँ बाहेक अरू कोही छन् भनेदेखि प्रतिस्पर्धी हुन् भने स्वाभाविक रूपमा त्यो तयार हुनु पनि पर्छ, हुनु पनि हुन्छ। त्यो बहस नेपालमा मात्रै होइन, बाहिर पनि प्रचलनमा छन्, त्यस्ता बहसहरू हुन्छन्, त्यसलाई हामीले स्वाभाविक रूपमा लिएका छौँ। तर जोसुकैसँग जहाँसुकै चाहिँ अब त्यो हुँदैन, हुँदैन।
हस्, धन्यवाद।
वरिष्ठ नेता बालेन्द्र शाह बालेन काठमाडौँ उपत्यकामा आइसके पश्चात भेटघाट भइरहेको छ। त बालेन्द्र शाहजीले के कुराकानी राख्नुभयो तपाईँसँग?
देशैभरि यो परिवर्तनको लहर, परिवर्तनको माहौल सबै मतदाताले बुझिरहनु भएको छ र मताधिकार प्रयोग गरेर अब चाहिँ पछाडि फर्किने होइन, अगाडि बढ्ने, नेपाल पनि अगाडि बढ्ने भन्ने निर्णय लिइसक्नु भएको छ। ढुक्क हुनुहोस्, आफ्नो क्याम्पेन गर्नुहोस्, अगाडि बढ्नुहोस्। वरिष्ठ नेताज्यू बालेन्द्रजीले यही भन्नुभएको छ।
तपाईँको उम्मेदवारी पनि निकै विशेष रहेको छ। खासमा त्यो क्षेत्रमा एकपटक तपाईँलाई झन्डै झन्डै मानिसले मनोनयन गरिसकेको, तर त्यो ठाउँमा फेरि आउनु भएको छ, कतिको सम्भावना देख्नु भएको छ त्यो क्षेत्रमा?
सम्भावना मात्र नभनौँ, यो चाहिँ हाम्रो सुनिश्चित भइसकेको एउटा आधार पनि हो। एउटा क्षेत्र चाहिँ देशकै एउटा केन्द्रबिन्दुको क्षेत्र हो, किनभने जेनजीको विद्रोह सुरु भएको क्षेत्र हो। जेनजीको जुन चित्कार थियो, जुन आक्रोश, वेदना र बर्बरता बर्सिएको थियो, त्यसको प्रत्यक्षदर्शी काठमाडौँ क्षेत्र नम्बर 1 हो। त्यसकारणले जुन परिवर्तन यो देशले खोजेको छ त्यो क्षेत्र नम्बर 1बाट मतदाताहरूले सुरु गर्नुहुन्छ भन्ने पनि मेरो विश्वास हो। किनभने जुन बलमा, जुन बेसमा हामीहरू यो निर्वाचन भनेर आइरहेका छौँ, परिवर्तन भनेर आइरहेका छौँ, त्यो लिएर आउनु भएको जेनजी भाइ बहिनीहरूले त्यो बिन्दु चाहिँ त्यही हो। त्यसकारणले मतको मात्र कुरा छैन यहाँनिर, यहाँनिर लोकतन्त्रको कुरा छ, यहाँनिर शान्तिपूर्ण रूपले आन्दोलन गर्न पाउने कुरा छ र सबैभन्दा महत्त्वपूर्ण युवाहरूको आकाङ्क्षा, युवाहरूले भोलि आफूले बस्न मिल्ने देश कसरी बनाउन सकिन्छ भनेर जुन अठोट लिएको छ त्यसको कुरा छ, त्यो सबैभन्दा महत्त्वपूर्ण छ।
खुलाउन मिल्ने
रणनीति सार्वजनिक गर्ने कुरो त होइन होला, यहाँहरूले पनि बुझ्नुहुन्छ।
कुराहरू के के छन्?
रणनीतिक कुराहरू भएका छन्, रणनीतिक कुराहरू अब मैदानमै यहाँहरूले देख्नुहुनेछ।
के छ अवस्था भक्तपुरको भनेर उहाँले सोध्नुभयो। मैले भक्तपुरको अवस्था स्वाभाविक छ, राम्रो छ, ढुक्क हुनुहोस्, भक्तपुरको जनता हाम्रो पक्षमा छन् भनेर मैले उहाँलाई सुनाएँ। अनि तपाईँको चुनावी एजेन्डाहरू के के बनाउनु भएको छ, के के सेट गर्नुभएको छ भक्तपुरमा भनेर उहाँले मलाई सोध्नुभयो। अनि हामी सेट गरिरहेका छौँ, नीतिगत तहका कुराहरू नै हामी बढी उठाउँछौँ र उहाँले पनि त्यसमा केही सुझावहरू हामीलाई दिनुभएको छ, त्यो सुझावलाई पनि हामी कार्यान्वयन गर्नेछौँ। अनि उहाँले मुख्य गरी उहाँको कुरा के थियो भने अब भक्तपुरमा तपाईँ टफ नसम्झिनुहोस्, भक्तपुर त्यस्तो टफ होइन, यति बेला देशको अरू भूगोल जस्तो छ भक्तपुर पनि त्यही हो। त्यस कारणले गर्दा समग्रमा राखेर हेर्नुपर्छ, नीतिगत तहमा काम गर्ने हिसाबले सोच्नुपर्छ भन्ने उहाँको कुरा थियो र हामीले त्यहाँको वस्तुस्थिति उहाँलाई बतायौँ, त्यसमा थपघट सुझाव उहाँले दिनुभयो, त्यति मात्रै रह्यो।
जस्तो मेयर हुँदाखेरि पनि र अहिले पनि उहाँको चाहिँ के छ भने कम बोल्ने तर गर्न सक्ने कामहरू मात्रै बोल्ने मेयर बालेन शाह अथवा अहिलेको वरिष्ठ नेता बालेन शाहको रूपमा लिइन्छ। त्यो कुरामा तपाईँहरूलाई उहाँले अलिकति सजेस्ट गराउनु भएको भएन भनेको गर्न सक्ने मात्रै भन्नु है, त्योभन्दा धेरै चाहिँ नभन्नु, जनतालाई आश्वासन धेरै नदिनु भन्ने कुराहरू आयो कि आएन?
एकदमै यो रिदम चाहिँ उहाँसँग मेरो पनि मिल्छ। मैले पनि आजसम्म भक्तपुरमा बोल्दा मैले ठुला ठुला एजेन्डाको कुरा गरेको छैन, भ्यू टावरका स्मार्ट सिटी होइन बाटो, यो मैले कुरा गर्दिनँ कि किन भन्नुहुन्छ भने मैले पटक पटक भन्ने गरेको छु, म प्रतिनिधि सभाको निर्वाचनको उम्मेदवार हो कि म मेयरको उम्मेदवार हो, पहिला छुट्याउनुपर्छ आफूलाई।
भ्यू टावरको कुरा आएको छैन नि त।
म प्रतिनिधि सभाको उम्मेदवार हो भने नीतिगत तहको कुरा गर्नुपर्छ, नीतिका कुरा गर्नुपर्छ। एउटा प्रतिनिधि सभाको उम्मेदवारले पनि त्यही सडकको कुरा गर्ने गएर एउटै सडक छ त्यही सडकको कुरा गर्छ, म बनाउँछु भन्छ। प्रदेशको सांसद पनि उम्मेदवारले पनि त्यही सडक बनाउँछु भन्छ।
उम्मेदवारले पनि
अनि मेयर र वडा हुँदै वडा सदस्यसम्मले पनि त्यही सडक बनाउँछु भन्छ। आखिर सडक बनाउने कसले हो? त्यो त छुट्याउनु पर्यो नि, हेर्नु पर्यो नि।
बनाउँदैन, बनाउने त कसैले होइन फेरि।
फेरि बन्दैन पनि। अनि त्यस कारणले गर्दाखेरि क्लियर के हुनुपर्छ भने नीतिगत तहको कुरा हो। उहाँले पनि मलाई जोड दिनुभएको कुरा के हो भने बालेन शाहज्यूले तपाईँले पुग्ने गरी प्र्याक्टिकल कुरा गर्नुहोस्, प्र्याक्टिकल कुरा गरौँ, त्यो बाहेक अरू कुरा नगर्ने हो। तपाईँ त्यहाँबाट जितेर जाँदै गर्दाखेरि, जितेर भोलि संसदमा आउँदै गर्दाखेरि तपाईँ देशभरिको सांसद बन्नुहुन्छ। संसद त देशभरिको हुने हो, एउटा व्यक्ति कहीँबाट जितेर आउँछ तर ऊ देशभरिको संसद हुन्छ। त्यही भएर त एउटा क्षेत्रको व्यक्ति अर्को क्षेत्रमा गएर उठ्न सक्छ, तर स्थानीय तहमा त उठ्न सक्दैन त्यसरी। त्यस कारणले उहाँको पनि कुरा के थियो भने तपाईँले स्थानीयहरूका मुद्दालाई राख्नुहोस्, बुझ्नुहोस्, त्यसलाई नीतिगत तहबाटै बनाउनु पर्ने कुराहरू हुन्छन्। कतिपय त्यहाँ खोलाका समस्याहरू छन्, होइन, त्यो खोलाले डुबानका कुराहरू छन्, त्यो सँगसँगै सार्वजनिक जग्गा वनहरू का विषयहरू छन् जहाँ मिचिएका छन्, प्लटिङ गरिएको छ, हाउसिङवालाहरूले कब्जा गरेका छन्, त्यो विषयहरू छन्। सांस्कृतिक सहर हो, सांस्कृतिक रूपमा गर्नुपर्ने कुराहरू छन्, नयाँ बस्तीहरू छन्, त्यहाँका नयाँ मुद्दाहरू छन्, त्यसै गरी खानेपानी लगायतका मुद्दाहरू।
दर्शक महानुभावहरू यतिखेर देख्न सक्नुहुन्छ बालेन शाहलाई भेटेर के कुरा भयो बालेन शाहसँग ठ्याक्कै?
मेयर साहबसँग म पहिल्यैबाट ग्राउन्डमा काम गर्ने, ग्राउन्डमा जहिले पनि महानगरको सपोर्ट र साथमा मेरो पहिला हिजो प्रदेश हुँदाखेरि 9 र 32मा जसरी विकासका कामहरू गरेको थिएँ, म त ग्राउन्डदेखि नै काठमाडौँ महानगरपालिकासँग धेरै अगाडिदेखिबाट सुरुवातकालदेखि नै जोडिएको थियो, तपाईँहरूको मिडियामा पनि आएको छ।
हजुर, हो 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 हो।
त्यसैले गर्दाखेरि मेरो ग्राउन्ड मेयर साहबलाई थाहा छ। त्यसैले गर्दाखेरि तपाईँको विजय निश्चित छ, तपाईँ अगाडि बढ्नुहोस्, अझ सहकार्य सबैजनासँग गर्नुहोस्, सबै ठाउँमा पुग्नुहोस् भनेर मलाई त त्यो
के भनेपछि क्षेत्र नम्बर 2, काठमाडौँ क्षेत्र नम्बर 2 मा सुनिल केसीको जित सुनिश्चित हो?
अब त्यो त जनताले अहिले दिनमा सयौँ कलहरू फोनहरू मेरो नम्बर खोज्दै मलाई फोन गरिरहनु भएको छ, मलाई तपाईँको मेसेज पठाइरहनु भएको छ, भेटिरहनु भएको छ। स्वस्फूर्त रूपमा त्यो जनताले नम्बर खोज्दै फोन गर्दै हामीमा आइदिनुहोस् है भनेर मैले त्यसरी नै भेटघाट गरिरहेको छु, त्यसरी नै छलफल गरिरहेको छु, त्यसरी नै बुवा आमाको आशीर्वाद पाइरहेको छु। हाम्रा यो सभापतिज्यू हुनुहुन्छ यहाँ काठमाडौँ क्षेत्रमा 2 को सुमन कार्की दाई, उहाँहरू टिम सबैजना वडाकादेखि लिएर सबैजना त्यसरी लागिरहेका छौँ भने जित त निश्चित छ। त्यो माथि मेयर साहबले पनि अब म त ग्राउन्डमा काम गरेको, तपाईँहरूको मिडियामा भन्नु मेरो भिडियो धेरै छ, तपाईँहरू आफैलाई थाहा छ। म त दिन रात नभनिकन त्यो 3 वर्षदेखिबाट कन्टिन्यू रोडमै काठमाडौँ महानगरपालिकासँग जोडिएर काम गरेको। हामी त सहकार्य गरेर, त्यसरी दुःख गरेर, त्यसरी मेहनत गरेर, परिश्रम गरेर, बोलेर होइन गरेर देखाएर आएको भएर जित निश्चित छ। मेयर साहबले पनि त्यही शुभकामना दिनुभयो। मैले पनि मेयर साहबलाई झापामा तपाईँको विजय जित निश्चित छ, सबैको सपोर्ट पाउनु भएको छ भन्यो। उहाँ हाम्रो सभापतिज्यूले पनि त्यही बोलिदिनु भयो, त्यही।
अहिले भर्खरै मैले भेटेँ, उहाँसँग भेटिरहँदा उहाँले उत्साह दिनुभएको छ मलाई, त्यहाँको योजना सोध्नु भएको छ मलाई, त्यहाँको क्षेत्रगत अवस्था सोध्नु भएको छ, अरू उम्मेदवारहरू सोध्नु भएको छ। मैले सबै कुरा उहाँलाई ब्रिफिङ गरेँ।
डिबेटबाट जुन कुरा बाहिर निस्किन्छ, योजना, भिजन, एजेन्डा, कसरी अगाडि बढ्ने कुरा, त्यो अरू माध्यमबाट पनि आउन सक्छ। अब डिबेट यदि हुँदै गर्दाखेरि पनि कोसँग गर्ने, कसरी गर्ने भन्ने त्यो अर्को बहस हो, तर जसको मोरल ग्राउन्डै छैन उहाँसँग डिबेट गर्नु चाहिँ जरुरी छ जस्तो लाग्दैन।
जित्ने कुरा, मतान्तर कसरी बढाउने भन्नेमै छलफल भयो।
भनेपछि उहाँले भर्खर मात्रै उहाँलाई भेटेर एक दर्जनभन्दा बढी जुन उम्मेदवारहरू हुनुहुन्छ होइन रासोपाका, उहाँहरू भर्खरै निस्किनु भएको छ। विशेष गरी यो के विषयमा थियो?
एकदमै हाम्रो भाइ प्रधानमन्त्रीको चासो के थियो भनेपछि त्यो क्षेत्रगत मुद्दाहरू कसरी उठाउने र उम्मेदवारले कसरी अगाडि बढ्ने र सँगसँगै चाहिँ हाम्रो कलेक्टिभली क्याम्पेन, किन काठमाडौँ 10वटा क्षेत्रको एकले अर्कालाई सहयोग गर्ने, जस्तै म क्षेत्र नम्बर 4 को छु भने चाहिँ मैले अर्को बाँकी 1 देखि 9 10 सम्म कसरी सहयोग गर्ने, त्यसरी पनि कुरा गर्नुभएको छ। त्यो एकदमै सबभन्दा त्यो नेताको गुणमा हुनुपर्ने सामूहिकता के, किन कति उम्मेदवार आफूले आफ्नै मात्रै हिँडिराख्नु भएको छ, कोही पनि छैन। तर 10वटा निर्वाचन क्षेत्रको इमेजिन गर्नुहोस् त, एउटै निर्वाचन क्षेत्रको 50जना मान्छे मात्र साथीहरू भयो भने 500जना एकैचोटि हामी चाहिँ घर जाँदाखेरि कस्तो हुन्छ भनेपछि त्यो नेताको दूरदृष्टि चाहिँ मलाई एकदमै मन पर्यो, सामूहिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने खालको छ।
भनेपछि तपाईँहरूले आफ्नो रणनीति त बनाइरहनु भएको छ, सामूहिक रूपमा आज बालेन शाहले, रवि लामिछानेले चाहिँ यसरी तपाईँहरूलाई बोलाएर छलफल गरेर चुनावी रणनीतिकै लागि हो यो भेट चाहिँ।
मजाले मजाले उहाँले चाहिँ उपत्यका, सम्पूर्ण उपत्यकालाई चाहिँ जसरी जनकपुरमा भेला भएको थियो आमसभा, त्योभन्दा ठुलो लगभग उपत्यकामा अहिलेसम्मको विशाल जनसभा चाहिँ हामीले आयोजना गर्ने खालको हिसाबमा कुरा भएको छ।
भनेपछि बालेनले, रविले अथवा रासोपाले अहिलेसम्मकै विशाल भेला चाहिँ काठमाडौँमा गर्दैछ, कहिले गर्दैछ भन्नुहोस्?
रासोपाले अहिलेसम्मकै ठुलो विशाल विशाल काठमाडौँमा, काठमाडौँ उपत्यकाको लागि भनेर यो चाँडै नै।
मलाई हिजो बेलुका सचिवालयबाट फोन आयो, म काभ्रेको मैदानमा थिएँ। मेरो पार्टीका वरिष्ठ नेता जो मिसिरहँदाखेरि नेपालको राजनीति र विश्व राजनीतिमा तरङ्ग आएको छ, उहाँले भेट्न डाकेपछि म हिजो बेलुका नै काठमाडौँ फर्केँ। अहिले भर्खरै मैले भेटेँ, उहाँसँग भेटिरहँदा उहाँले उत्साह दिनुभएको छ मलाई, त्यहाँको योजना सोध्नु भएको छ मलाई, त्यहाँको क्षेत्रगत अवस्था सोध्नु भएको छ, अरू उम्मेदवारहरू सोध्नु भएको छ। मैले सबै कुरा उहाँलाई ब्रिफिङ गरेँ। निर्वाचन जितेर आउनको लागि भन्नुभएको छ। म उत्साहित ढङ्गले मैले भनेको छु तपाईँलाई रासोपाले एक्लै स्पष्ट बहुमत ल्याउनको निम्ति एक मत काभ्रे क्षेत्र 2बाट मत दिनेछु, तपाईँ दृढ हुनुहोस्, त्यो पनि झिनो मतले होइन ठुलो मतान्तरले जितेर आउनेछु, यो सारा सपना पुरा गर्नुपर्नेछ भनेर मैले प्रतिबद्धता व्यक्त गरेँ। उहाँले मसिनो ढङ्गले पुरा गर्न सक्ने एजेन्डा मात्रै लानुहोस्, पुरा गर्न नसक्ने एजेन्डा नलानुहोस्, कृषिका कुरालाई प्राथमिकता दिनुहोस्, स्वास्थ्य, शिक्षा, रोजगारी, उत्पादन, सुशासन र जीएनजी पुस्ताले जुन अपेक्षा गरेको एजेन्डालाई स्थापित गर्नको लागि केन्द्रित हुनुहोस् भन्नुभएको छ र उहाँको सचिवालयले नम्बर उपलब्ध गराउनु भएको छ। एनी टाइम जे पऱ्यो भने पनि कुराकानी गर्नुहोस् भन्नुभएको छ। यस्तो व्यस्तताको बिचमा झापामा गएर लड्नु भएको छ वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री जसले रगतमा होली खेल्नुभयो जेएनजी भाइ युनियनका निम्ति, उहाँ झुनिएर हेलिकप्टरबाट भाग्नु परेको थियो। मैले अपेक्षा गरेको थिएँ उहाँको उम्मेदवारी आउँदैन होला, तर उम्मेदवारी आएको छ। यस घटनालाई राजनीतिक हिसाबले बुझ्नुहोस्। आज राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन कति क्षेत्रमा जित्छ थाहा छैन, आम नेपाली जनताको मन जितेको छ, हामीले नेपालको राजनीति जितेका छौँ। उहाँ त्यही क्षेत्रमा लड्न जाने कुरा चाहिँ सन्देशको हिसाबले पनि ठुलो सन्देश छ। मलाई आशा छ ठुलो मतान्तरले प्रधानमन्त्रीको क्यान्डिडेट हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता वरिष्ठ नेता बालेन शाह जितेर आउनुहुन्छ। हामी काभ्रेबाट दुईटै क्षेत्रबाट दुई मत उहाँलाई लिएर आउँछौँ। देशैभरि 165वटा ठाउँमा र 110 समानुपातिक सिटमा स्पष्ट बहुमत ल्याउने, मिल्दा एक्लै दुई तिहाई ल्याउने गरी हामी लागेका छौँ। जनताले हामीलाई विश्वास गरेका छन्, हामी त्यो विश्वस्त छौँ। उहाँले पनि मसिनो ढङ्गले लाग्नको लागि उत्साह दिनुभएको छ।
भनेको जे गर्न सक्छु त्यो मात्र बोल भन्ने मेन उहाँको सन्देश त्यही होइन त?
मिलेसम्म जे सकिन्छ त्यो मात्रै बोल्नु, झुटा प्रतिबद्धता जाहेर नगर्नु र सकिने कुराको एजेन्डा भोलि हामीले पनि बोक्नुपर्छ। हिजोका नेताहरूले कमिटमेन्ट गरे, पुरा गरेनन्, हामीले बोलेको कुरा पुरा गर्नुपर्छ भन्नुभयो। मैले पनि भने जति गर्छु त्यति मात्रै बोल्छु, जति गर्न सक्छु त्यति मात्रै बोल्छु भनेर आएको छु। हामी ठुलो प्रतिबद्धता गर्दैनौँ, हामी मसिनो ढङ्गले काम गर्छौँ। तपाईँकै अन्तर्वार्तामा के जानकारी गरौँ भने यो देशमा प्रधानमन्त्रीले 16-18 घन्टा कार्यालयमा बसेर काम गर्नुपर्छ। यसभन्दा अगाडिको प्रधानमन्त्री रिबन काट्ने, पार्टी कार्यक्रम गर्ने, महाधिवेशन गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति टिकडम गर्ने समय त्यहाँ फ्यालिएको अवस्था छ।
बालेनजीको सन्देश के छ?
हाम्रो वरिष्ठ नेता, रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहसँग मेरो यो आज औपचारिक रूपमा पहिलो भेट पनि हो। त्यो बिचमा हामीले अहिले आसन्न फागुन 21 गतेको निर्वाचनलाई केन्द्रित भएर गफहरू गऱ्यौँ। काठमाडौँको विषयमा अपडेटहरू अलिकति गराएँ मैले उहाँलाई, साङ्गठनिक कुराहरू, निर्वाचनसँग लागेका हाम्रा अहिले अभियानका कुराहरू, भर्दै गएका कुराहरू, प्रचार प्रसार कसरी सुरु गर्दै हुनुहुन्छ भन्ने यस्ता यस्ता कुराहरूमा हामी छलफल विशेष गरी यसरी नै केन्द्रित गऱ्यौँ अहिले।
भनेको उहाँले के भन्नुभयो? उहाँसँगको कुराकानी हुँदै गर्दा उहाँको ठ्याक्कै कुराकानी चाहिँ के आयो?
होइन, मैले भनिहालेँ, हामी अहिले साङ्गठनिक रूपमा र पार्टीको निर्वाचन केन्द्रित रूपमा काठमाडौँको 10वटै निर्वाचन रासोपाले जित्नुपर्छ। 4वटा निर्वाचन हिजो विगतको 79मा हामीले जितिसकेको र अब 10वटै निर्वाचन क्षेत्र हामीले जित्ने तयारीमा छौँ, जित्छौँ। यसमा आम साथीहरूसँग बालेनजी परिचित रूपमा अगाडि सँगै हुनु पाएको छैन, भेट्न साक्षात्कार हुनु पाउनु भएको छैन। त्यसको लागि नि उहाँले तयारी गर्छु, म साथीहरूसँग क्षेत्रगत रूपमा भेट्ने कार्यक्रमहरू गर्छु भन्नुभएको छ मसँग। मैले काठमाडौँ जस्तो एउटा सामरिक हिसाबले पनि महत्त्वपूर्ण जिल्ला, राजधानी पनि भएको र यहाँ अधिकांश नेपालीको आवत जावतको केन्द्र पनि भएको र यहाँबाट हुने कुराहरू हरेक जिल्लालाई अलिकति महत्त्व राख्ने कुराले गर्दा पनि उहाँले यस जिल्लालाई विशेष खालको 10वटै निर्वाचन क्षेत्रलाई सम्बोधन गर्नुपर्छ है तपाईँले भन्ने कुरा मैले पनि राखेँ।
तपाईँहरूको क्षेत्रमा चाहिँ उहाँले गएर क्याम्पेन गर्ने के छ कुराकानी?
होइन, क्षेत्र भन्नाले काठमाडौँ जिल्लाभरिकै 10वटै क्षेत्रमा गर्ने नै हो। तथापि मैले उहाँलाई चाहिँ के भने अब काठमाडौँ जिल्लाको 10वटै निर्वाचन क्षेत्रमध्ये 10 नम्बर क्षेत्र महानगरको एउटा पनि वडा नपर्ने, अलिकति ग्रामीण भेग पनि बाक्लो भएको 3वटा नगरपालिका जस्तो अब काठमाडौँको क्षेत्र नम्बर 1मा 4वटा वडाको छ भने 8 नम्बर वडामा 8 नम्बर क्षेत्रमा 8वटा वडाको छ, तर 10 नम्बर क्षेत्रमा 29 वडाले सदस्यित भएको कारणले गर्दा त्यो अलिकति ग्रामीण भेगलाई र त्यहाँ अलिकति हाम्रो बाक्लो रूपमा नेवार समुदायको पनि किर्तिपुरको सात गाउँले जात्रा भनौँ, फर्पिङको जात्राहरू भनौँ, सतुङ्गोल, मच्छेगाउँ, टौखेल, बोसीगाउँ, यावत किर्तिपुर नगाउँ, पाँगा यावत कुराले गर्दा त्यो सम्बोधन तपाईँप्रति जनताको एकदम भेटघाट गर्ने, साक्षात्कार हुने चाहना त छँदैछ। त्यस कारण त्यो सम्बोधन चाहिँ एकचोटि चाहिँ किर्तिपुरलाई अन्त एकचोटि दियो नि त्यहाँ दोहोऱ्याएर राखिदिनुहोस् भन्नुभएको छ, भनेको छु मैले चाहिँ।
खुलेआम म सूर्यलाई भोट हाल्छु, खुलेआम म रुखलाई भोट हाल्छु, खुलेआम म तारालाई भोट हाल्छु, खुलेआम हलोलाई भोट हाल्छु भन्ने सक्ने मान्छेहरूले म बालेन शाहलाई र घन्टीलाई चाहिँ भोट हाल्छु भनेर भन्नुहुन्न। र नाम नबताउने शर्तमा अधिकांश व्यक्तित्वहरूले, सुन्नुहोस् है फेरि पनि, नाम नबताउने शर्तमा अधिकांश व्यक्ति, जतिजना मैले रिसर्च गरेँ लगभग लगभग मैले केही नभए पनि 1200-1300 मान्छेलाई भेटेँ र भेट्दाखेरि अधिकांश मान्छे नाम नबताउने शर्तमा मेरो घरमा 5 भोट छ, मेरो घरमा 3 भोट छ, मेरो घरमा 10 भोट छ, मेरो घरमा यति भोट छ भनेर चाहिँ उहाँहरूले चाहिँ बालेनलाई भोट दिने भनेर गर्वका साथ भन्नुभयो होइन।
नाम चाहिँ बताउन डर छ।
बताउन चाहनुहुन्न, कोही पनि नाम बताउन चाहनुहुन्न। समाजको डर छ, साथीभाइको डर छ, आफन्तको डर छ र खुलेआम म जस्तो हुनु पऱ्यो। जब म बालेनको पक्षमा जसरी हात उठाएर उभिएपछि मलाई सारा क्षेत्र नम्बर 5 मलाई चिन्ने ती व्यक्तित्वहरूले मेरो पनि एउटा लिगेसी त्यहाँ भएको होइन, म्युजिक भिडियोको निर्देशक हिसाबले आफू एउटा त्यहाँ चिनिएकै भएको नाताले सबैजनाले मलाई यति धेरै क्वेसन गर्नु, यति धेरै क्वेसन गर्नु, म त किन त्यहाँ किन भन्ने क्वेसनमा आज म खुलेर बालेनको किताबमा उभिएको छु होइन। र किन भन्दाखेरि म परिवर्तन चाहने मान्छे हो। मैले अघि पनि भने म 3 पटक केपी ओलीलाई भोट हालेको मान्छे हो, तर आज म परिवर्तन चाहँदैछु नि, बालेनको पक्षमा उभिएको छु नि। यही चिज चाहिँ झापाको क्षेत्र नम्बर 5 का अधिकांश मान्छेको इच्छा छ।
भनेको मतलब हामीले
अब तपाईँलाई म भनिदिन्छु, मेरो रिपोर्टले के भन्छ भने, मैले एउटा शब्द प्रयोग गरेको छु। मेरो रिपोर्टले के शब्द प्रयोग गरेको छु भने कट्टरपन्थी भोट भन्ने एउटा शब्द प्रयोग गरेको छु। कट्टरपन्थी भोट भनेको 20,000 भोट छ क्षेत्र नम्बर 5 मा, जो भोट चाहिँ एमालेको केपी ओली बाहेक एमालेको जोसुकै व्यक्ति उभियोस्, जोसुकै व्यक्ति त्यहाँनिर उम्मेदवार बनोस्, त्यो व्यक्तिले 20,000 भोट पाउँछ। लिगेसी भोट भन्छ त्यसलाई होइन। कट्टरपन्थी भोट 20,000 छ त्यहाँ। र त्योभन्दा बाहेक अब 1,63,000 भोटर भएको क्षेत्र नम्बर 5 मा 60 देखि 70 हजारको भोटले चाहिँ त्यहाँ जित निश्चित देखिन्छ होइन। त्यसको लागि अब अहिलेको कडा टक्कर प्रतिस्पर्धा भनेको एमाले र रासपाकै नै देखिन्छ होइन। एमाले रासपा देखिन्छ। कङ्ग्रेस एकदम कमजोर छ, कङ्ग्रेसको कमजोर उम्मेदवार उठाइएको छ, राप्रपाको नै कमजोर उम्मेदवार उठाइएको छ। तर राप्रपाले यदि लास्ट आवरमा आएर चाहिँ केपी ओलीलाई साथ दिने हो भने, कङ्ग्रेसले साथ दियो भने फेरि भोलि कम्पिटिसन टफ हुन जान्छ। तसर्थ यो मामला यथार्थ छ। र झापामा के छ भन्दा अहिले सब अधिकांशले नयाँ खोजेका छन्, चेन्ज खोजेका छन्। तर चेन्जको मतलब यो मात्रै होइन कि एजेन्डासहितको चेन्ज, क्लियर भिजन राखिदिनु पऱ्यो। हाम्रो गाउँ टोल टोलमा बालेन शाह र हामीलाई भेटिदिनु पऱ्यो, हाम्रा कुरा सुनिदिनु पऱ्यो। सेलिब्रेटी तरिकाले बाटो बाटोमा हिँडेको भरमा हामी भोट हाल्दैनौँ भन्ने छ। झापाली जनताहरू क्लियर छन्।
विशेष गरी यहाँ के पाक्दैछ अथवा के छ यसको कन्क्लुजन चाहिँ के हो खासमा भेटघाटको उद्देश्य चाहिँ?
नेपालको अब यसपछिको प्रधानमन्त्री, भावी प्रधानमन्त्री बालेन शाहज्यूले चाहिँ सबैलाई बोलाएर चुनावी माहौल कस्तो छ, त्यता के भइरहेको छ, मैले व्यक्तिगत रूपमा के कसरी सहयोग गर्न सक्छु भनेर सबै उम्मेदवारहरूलाई सोधिराख्नु भएको छ।
यो 165वटै निर्वाचन क्षेत्रको उम्मेदवारसँग भेटघाट हो कि यहाँ नजिककाहरूसँग?
यहाँ नजिकै जो आउन सम्भव छ उहाँहरूसँग
ए भनेको निर्वाचनमा गति कस्तो छ भन्ने हो उम्मेदवार।
गति कस्तो छ, उहाँले कसरी सहयोग गर्न सक्नुहुन्छ उहाँको व्यक्तिगत रूपबाट भनेर उहाँले सोधिराख्नु भएको छ।
तपाईँसँग त राम्रो चिनजान, किनकि महानगरपालिकामा त्यो बेलाको मेयरज्यू हुनुहुन्थ्यो, प्रमुखज्यू हुनुहुन्थ्यो, यति बेला भावी प्रधानमन्त्रीको वरिष्ठ नेताज्यू हुनुभएको छ। पद बदलिएला तर तपाईँहरूको सम्बन्ध त त्यही छ।
हजुर,
5मा पनि लैजाँदै हुनुहुन्छ उहाँलाई, के छ सर?
उहाँ क्षेत्र नम्बर 5 मा पनि उभिनुहुन्छ, अवश्य हुनुहुन्छ।
अन्त के के छ उहाँको कार्यक्रमहरू चाहिँ विशेष गरी काठमाडौँ महानगरपालिकाभित्र अथवा बाहिर पनि?
उहाँको कार्यक्रम अब देशव्यापी रूपमा नै सकेसम्म सबै नै जिल्ला पुग्ने यहाँ उहाँको योजना रहेको छ। झापामा एक किसिमको माहौल राम्रै भइसकेको छ, त्यता राम्रै टिम छ, त्यहाँ टिमले काम पनि गरिराखेको छ, एक किसिमले अटो पाइलट मोडमा गइसकेको छ झापाको अभियान। त्यो हुँदै गर्दाखेरि चाहिँ उहाँको देशको अन्य क्षेत्रमा पनि अलिकति माहौल बनाउनको लागि, भइसकेको माहौलमा उपस्थिति जनाउनको लागि नेपालभरिको सबै ठाउँमा जाने चाहिँ उहाँको योजना रहेको छ अहिले।
सर अन्तिम प्रश्न गरेँ, हुन त यसको उत्तर हजुरले चाहनुहुन्न भने नदिन पनि सक्नुहुन्छ। जस्तो मेयरज्यूलाई गर्नुपर्ने प्रश्न उहाँले दिनुहुन्न, अहिले बोल्नुहुन्न।
हजुर
जस्तो अहिले डिबेटको कुरा आइरहेको छ नि, भावी प्रधानमन्त्री खुलस्त रूपमा अब एमाले ओलीलाई, काङ्ग्रेसले गगनलाई र रासोपाले चाहिँ बालेन्द्र शाहलाई अगाडि सारिसकेको अवस्थामा यो डिबेटको कुरा आइरहँदाखेरि आज बिहान नोकझोक पनि चल्यो उहाँहरूको सामाजिक सञ्जालमा, यसलाई चाहिँ कसरी हेर्छ रासोपाले विशेष गरी?
हजुर हजुर हजुर। एउटा कुनै पनि आफ्नो भिजन होइन, के हो कसो हो भन्ने कुरा अगाडि सार्ने विभिन्न तरिकाहरू हुन्छ, त्यसमध्ये एउटा डिबेट पनि एउटा तरिका त हो। तर को कोसँग डिबेट गर्ने, कसैको मोरल ग्राउन्ड कस्तो भएको व्यक्तिसँग डिबेट गर्ने नगर्ने, त्यो पनि अर्को साइडको एउटा बाटो हो। यदि हेल्दी डिबेट राम्रो मान्छेहरूसँग हुन्छ भने त डिबेटको लागि त उहाँले मेयरको उम्मेदवार हुँदै गर्दा पनि दिइराख्नु भएको हो।
एक्ज्याक्टली।
तर जसको मोरल ग्राउन्डै छैन उहाँसँग एउटै स्टेज सेयर गरेर बहस गर्नु त्यो कतिको विवेकशील हुन्छ, त्यो कतिको न्याय हुन्छ, त्यो चाहिँ हामी सबैले बुझ्नुपर्ने कुरा हो। डिबेटबाट जुन कुरा बाहिर निस्किन्छ, योजना, भिजन, एजेन्डा कसरी अगाडि बढ्ने कुरा, त्यो अरू माध्यमबाट पनि आउन सक्छ। अब डिबेट यदि हुँदै गर्दाखेरि पनि कोसँग गर्ने, कसरी गर्ने भन्ने त्यो अर्को बहस हो। तर जसको मोरल ग्राउन्डै छैन उहाँसँग डिबेट गर्नु चाहिँ जरुरी छ जस्तो लाग्दैन।